नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको कार्यक्रम देश दर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म राधा ढुङ्गाना। तपाई अहिले रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरूका साथै देशभर रहेका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा कार्यक्रम देश दर्शन सुन्दै हुनुहुन्छ। देश दर्शन हरेक हप्ताको सोमबार बिहान यसै समयमा नियमित रूपमा प्रसारित हुन्छ भने यसको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्रका सम्भावना, पर्यटनले समृद्ध नेपाल निर्माणमा पुर्याउने योगदान तथा नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूका बारेमा जानकारी प्रस्तुत गर्दै आएका छौं। साथै पर्यटनसँग सम्बन्धित विविध विषयमा छलफल, संवाद र बहस मार्फत श्रोतामाझ उपयोगी सामग्री प्रस्तुत गर्ने हाम्रो प्रयास रहन्छ। नेपालमा पछिल्ला पर्यटन चुनौती र जथाभावी यात्रा गर्दा पर्यटन क्षेत्रलाई पारेको असर, पदयात्री तथा पर्यटकहरू घुम्न जाँदा ध्यान दिनुपर्ने कुराहरूबारे आजको कार्यक्रममा चर्चा गर्दैछौँ। नेपाललाई चिनाउने दुई प्रमुख सम्पदा विश्वको सर्वोच्च शिखर सगरमाथा र बुद्ध जन्मस्थल लुम्बिनी नेपाल भ्रमणमा आउने पर्यटकहरूको प्रमुख गन्तव्य बन्न सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गरेको नेपाल टुरिज्म स्ट्याटिस्टिकले भन्छ, सन् 2024मा नेपाल आएका 11,47,548 पर्यटकमध्ये 4,64,653 जनाको रोजाइमा नेपालका राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षण पर्यो। अर्थात् पर्यटकको पहिलो रोजाइ निकुञ्ज र वन्यजन्तुमा देखियो। पर्यटकको दोस्रो रोजाइमा पशुपति क्षेत्रमा भारतीय बाहेक 1,36,139, लुम्बिनीमा भारतीय बाहेक 1,11,403 पर्यटक पुगेका छन्। गत वर्ष नै काठमाडौँको बौद्धनाथ क्षेत्रमा 3,90,541 जनाले भ्रमण गरेका थिए। विश्वको अग्लो शिखर सगरमाथा हेर्न एभरेस्ट बेस क्याम्प ट्रेकिङमा जाने पर्यटकहरूको संख्या पछिल्लो वर्षहरूमा 40देखि 60 हजारको दरमा छ। यो तथ्यले भन्छ, सगरमाथा भएर पनि नेपालले यसलाई पर्यटन बजारमा बिक्री गर्न सकेको छैन। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा पनि पर्यटक आकर्षित गर्न सकिएको छैन। तर तुलनात्मक रूपमा बौद्धनाथ क्षेत्रमा पर्यटकको संख्या प्रत्येक वर्ष बढ्दै गएको तथ्याङ्कमा देखिन्छ। पर्यटकहरू मूलत दुई किसिमका हुन्छन्, एक थरी प्राकृतिक पर्यटक र अर्का थरी धार्मिक सांस्कृतिक पर्यटक। यी दुई किसिमका मध्ये नेपालमा कस्ता पर्यटक कति भित्रिए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन। यद्यपि पछिल्ला वर्षहरूमा धार्मिक सांस्कृतिक पर्यटकहरू बढिरहेको तथ्याङ्कहरूले देखाउँछ। वर्ल्ड पपुलेसन रिभ्यू 2025को रिपोर्ट अनुसार विश्वभर 506 मिलियन बौद्ध मार्गी छन्। सबैभन्दा बढी चीनमा 18%, थाइल्यान्डमा 94%, म्यानमारमा 88%, जापानमा 35देखि 50%, त्यसैगरी भियतनाममा 16%, कम्बोडियामा 97%, श्रीलङ्कामा 70%, ताइवानमा 35देखि 43% बौद्ध मार्गी छन्। भारतको पुरानो आँकडा अनुसार त्यहाँ 84 लाख बौद्ध मार्गी छन्। नेपालसँग नजिक रहेका यी मुलुकहरूमा बौद्ध मार्गीहरूको जनसंख्या उच्च छ, तर नेपाल भ्रमणमा आउनेहरू मध्ये लुम्बिनी पुग्नेहरू तेस्रो नम्बरमा पर्छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाललाई प्रकृतिले नै दिएको सित्तैको उपहार हो। कतिपय मुलुकसँग पर्यटकलाई देखाउन केही नभएपछि मानव सिर्जित संरचना बनाएर पर्यटक आकर्षण गर्ने नीति पनि लिने गरेका छन्। यसको सबैभन्दा सफलतम उदाहरण दुबईको बुर्ज खलिफा टावर हो। सन् 2010मा 1.5 बिलियन डलरमा तयार भएको बुर्ज खलिफा हेर्न वा त्यस क्षेत्रमा पुग्ने पर्यटकको वार्षिक संख्या 1 करोड 70 लाख छ। टावरको अवलोकन टिकट काटेर पुग्नेहरूको संख्या 18 लाख छ। बुर्ज खलिफाबाट मात्रै पनि दुबईले वार्षिक 250देखि 400 मिलियन डलर आम्दानी गरिरहेको सन् 2023 अगस्तमा खालिज टाइम्समा प्रकाशित स्टोरीमा उल्लेख छ। दुबईका प्रमुख 10 पर्यटन गन्तव्यमा अधिकांश मानव सिर्जित नै छन्। तर पछिल्ला वर्षहरूमा नेपालमा पनि पर्यटन क्षेत्र क्रमशः पुनरुत्थानको बाटोमा अघि बढिरहेको देखिन्छ। सन् 2019को तुलनामा पूर्ण रूपमा पुनर्स्थापित हुन नसके पनि पर्यटक आगमन, होटल व्यवसाय, ट्रेकिङ, साहसिक पर्यटन तथा आन्तरिक पर्यटनमा उत्साहजनक सुधार देखिएको छ। हाल नेपालको पर्यटन अवस्था मिश्रित रूपमा देखिन्छ। अन्तर्राष्ट्रिय पर्यटक आगमन क्रमशः बढ्दै गए पनि अपेक्षित स्तरमा भने पुग्न सकेको छैन। आन्तरिक पर्यटकको विस्तार, नयाँ गन्तव्यहरूको पहिचान, साहसिक पर्यटन, trekking, mountain biking, rafting, paragliding तथा धार्मिक पर्यटनमा सकारात्मक गतिविधि देखिएको छ। डिजिटल प्रवर्धन, सामाजिक सञ्जाल र अनलाइन बुकिङ प्रणालीले पर्यटनलाई नयाँ दिशा दिएको छ। तर सेवा गुणस्तर, पूर्वाधार र व्यवस्थापनका पक्षमा अझै कमजोरीहरू कायमै छन्।
त्यसलाई सुधार्दै लैजानु आजको आवश्यकता भएको नेपाल पर्यटन बोर्डका CEO Deepak Raj Joshi बताउनुहुन्छ।
आजका दिनमा हामी कसरी फरक ढङ्गले लैजाने भन्ने सन्दर्भमा हिजोका दिनमा हामीले खास गरी नम्बरलाई बढी हेर्ने गरेका छौँ भने हामीलाई पर्यटकमा नम्बर मात्र चाहिँदाखेरि त्यो एडेड पपुलेसन हो र त्यहाँबाट कति रेभेन्यू जनरेट गर्न सक्छौँ भनेर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। आजका दिनमा हामीले हेऱ्यौँ भने 2019मा करिब 12 लाख पर्यटक भित्रिँदाखेरि 75 अरब जस्तो हामीले आय आर्जन गरिरहेको थियौँ भने अलिकति बढी फोकस गरेर इन्फ्रास्ट्रक्चर हाम्रो ठुलो बोटलनेक थियो, इन्फ्रास्ट्रक्चर बेटर हुँदैछ आजका दिनमा। त्यो हुँदा बित्तिकै करिब करिब 9.5 खरबको आय हामीले यो सेक्टरबाट आर्जन गर्न सक्ने। म छोटकरीमा पाँचवटा बुँदालाई हामीले अलिकति हाइलाइट गरिदियौँ भने नेपालको टुरिज्म राम्रोसँग त्यसले प्रतिफल दिन सक्छ जस्तो लाग्छ। ती पाँच छवटा कुराहरूमा नम्बर 1 हाम्रो च्यालेन्ज भनेकै पूर्वाधारको च्यालेन्ज हो। पूर्वाधार आजका दिनमा अलि बेटर भइरहेछ। काठमाडौँको एयरपोर्ट पनि अलिकति एक्सपान्सन भयो र आन्तरिक हिसाबले पनि हामीले हेऱ्यौँ भने हाम्रो बाटोघाटोहरू एक्सपान्सनको फेजमा छन्, सफिसियन्ट छैनन् तर राम्रो दिशामा गइरहेछ र त्यसले तीव्रता पाउनुपर्ने हामी देख्छौँ। दोस्रो चिज के हो भने संसारभरि एउटा डिमान्ड जेनेरेसनको काम हामीले गर्नुपर्नेछ, माग सिर्जना गराउने काम। त्यसमा केही सेलेक्टेड कन्ट्रिजहरू G2Gमा, B2Bमा विभिन्न कन्ट्याक्टहरू मार्फत प्रमोसनमा लैजानुपर्ने कुराहरू देख्छौँ। र अर्को चाहिँ के छ भने कता कता हामी कहाँ कस्तो भने अहिले प्रदेशमा र यो स्थानीय तहमा एउटा नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्वमा एउटा नयाँ जोस के छ भने स्रोत पनि छ, चाहना पनि छ, तर कसरी हुन्छ भन्ने आइडिया छैन। पर्यटनको विकासको सन्दर्भमा हामीले हेऱ्यौँ भने करिब करिब 6-7 दशकको हाम्रो निजी क्षेत्रसँग त्यो एक्सपर्टिज छ। त्यो एक्सपर्टिजलाई काठमाडौँको निजी क्षेत्रसँग भएको एक्सपर्टिजलाई स्थानीय तहमा भएको उत्साहसँग हामीले जोड दिन सक्यौँ भने त्यसले पनि एउटा प्रभाव सिर्जना गर्न सक्ने देख्छौँ। र त्यसैले स्रोतको सीमित स्रोत छ, अब 2 लाख, 3 लाख, 5 लाखका योजनामा हामीले बाँड्ने गर्छौँ। त्यसको सट्टा विद्यमान र उदीयमान पर्यटकीय गन्तव्यहरूमा बढी लगानी गरेर त्यसलाई एउटा वर्ल्ड क्लासको बनाउन सक्यौँ भने त्यसले एउटा राम्रो प्रभाव ल्याउन सक्छ। र अर्को चौथो पाटो के हो भने पर्यटन आइसोलेसनमा डेभलप हुन सक्ने सेक्टर होइन, विभिन्न सेक्टरसँग यसलाई समन्वय गर्नुपर्ने हुन्छ। आजका दिनमा सडकको ठुलो भूमिका छ, IT fast इन्टरनेटको ठुलो भूमिका छ। यो धेरै जसो नेसनल पार्कहरू वन मन्त्रालय अन्तर्गत पर्छन्। हाम्रो अब धेरै जसो अहिले चाहिँ यो इमिग्रेसनको इस्युहरू छ, त्यो गृह मन्त्रालय अन्तर्गत पर्छ। यस्ता मुख्य निकायहरूका बिचमा राम्रो समन्वय गरिदिन सक्यौँ भने पर्यटनबाट लाभ लिन सक्ने हामी प्रशस्त देख्छौँ। र अर्को कुरा के हो भने अलिकति यो इन्सेन्टिभमा नीतिगत हिसाबले र अलिकति व्यवसायीहरूलाई, एयरलाइन्सहरूलाई इन्सेन्टिभ दिन सक्यौँ भने हामीले पर्यटनमा चाहिँ राम्रो प्रभाव ल्याउन सक्छौँ।
नयाँ पर्यटन उत्पादनको विकास, ग्रामीण तथा सामुदायिक पर्यटन, होमस्टे, कृषि पर्यटन र सांस्कृतिक पर्यटनको विस्तारले रोजगारी सिर्जना र आर्थिक समृद्धिमा योगदान पुर्याउन सक्छ। साथै डिजिटल प्रवर्धन, एआई र प्रविधिको प्रयोग, अन्तर्राष्ट्रिय बजारसँग लक्षित प्रचार प्रसार तथा निजी सरकारी साझेदारीले पर्यटन क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास गर्न सकिन्छ। आन्तरिक पर्यटक पनि चलायमान बन्दै गएको अवस्थामा यसलाई दिगोपन गराउनु पर्ने कतिपय व्यवसायीहरूको बुझाइ छ। तर नेपाली पर्यटकहरूमा यात्रा अनुभव कम भएकै कारण घुमफिरको संस्कारमा केही सुधार गर्नुपर्ने कतिपयको बुझाइ छ। पर्यटन व्यवसायी तथा अभियन्ता गगन न्यौपाने पर्यटकहरूलाई यात्रा गर्दा के गर्न आवश्यक छ त यस्तो सुझाव दिनुहुन्छ।
निकै नै राम्रो कुरा हो। यसले अर्थतन्त्र मात्र चलायमान नभएर यसले चाहिँ यो नयाँ गन्तव्यको पहिचान गर्नको लागि पनि मद्दत गर्दछ। आजभोलि टिकटक, यो फेसबुक रिल्सहरू बनाएर छोटो समयमा नयाँ गन्तव्यहरूको पहिचान चाहिँ भइरहेको छ। यो निकै नै राम्रो कुरा हो। अब नेपालीहरूको घुमफिर गर्ने बानी चाहिँ अब अहिले निकै नै, स्पेसली कोभिड पछि निकै नै चाहिँ बढेको छ। अहिले जस्तै हामी चाहिँ अन्नपूर्ण, लाङटाङ, एभरेस्ट जता गए पनि नेपालीहरू देखिन्छ। तर एउटा चाहिँ अलिकता इम्प्रुभ गर्नुपर्ने चाहिँ के देखिन्छ भने उहाँहरू अब यो हिँड्दा, बाटोमा हिँड्दा चाहिँ सर्टेन अल्टिट्युड, हामीले विदेशीहरू लिएर जाने बेलामा सर्टेन अल्टिट्युडलाई हेरेर, किनकि दिनमा म्याक्सिमम् 800 मिटर्सभन्दा क्लाइम्ब गर्नु मिल्दैन, किनकि चाहिँ एक्लामेटाइज हुँदै जानुपर्छ। नेपालीहरू चाहिँ ए म दिउँसै आइपुगेँ, चाहिँ अलि अगाडि जाऊँ न, ऊ के अरे के गरेर बस्ने भन्ने हिसाबले चाहिँ अगाडि जानुहुन्छ र त्यहाँ यसले गर्दा चाहिँ अल्टिट्युड सिकनेस पनि हुने गर्दछ। अर्को चाहिँ नेपालीहरूको बानी चाहिँ के छ भने अब ट्रेकिङ गर्ने, हाइकिङ गर्ने भनेको त्यो त नेचरसँग रम्न जाने हो नि त। यसमा चाहिँ उहाँहरू म्युजिक बजाउँदै, हल्ला गर्दै, ड्रिङ्क गर्दै जाने एउटा त्यो चाहिँ नेगेटिभ ट्रेन्ड छ। त्यसलाई चाहिँ अलिकता इम्प्रुभ गरेर यस्तो चाहिँ प्रकृति यति चाहिँ राम्रो ठाउँमा सुन्दरतामा चाहिँ अवलोकन गर्न जाने बेलामा यस्तो चाहिँ नगरिदिनु हुन चाहिँ हामी आग्रह गर्दछौँ।
नेपालको पर्यटन क्षेत्रले विभिन्न चुनौतीहरू सामना गरिरहेको छ। कमजोर भौतिक पूर्वाधार, सडक, हवाई क्षेत्र र पर्यटकीय सुविधाको अभाव प्रमुख समस्या हुन्। हवाई टिकट महँगो हुनु, उडान रद्द तथा ढिलाइ, पर्यटकीय स्थलसम्म सुरक्षित र सहज पहुँच नहुनु पर्यटन विस्तारका अवरोध बनेका छन्। यी बाहेक पदयात्रा जाने पर्यटकका कारण पनि हाम्रो पर्यटनलाई केही असुरक्षित गराएको छ। पदयात्री निशा कैरीको पर्यटकीय यात्रा गर्दा विशेष ध्यान दिन सुझाव दिनुहुन्छ।
ट्रेकिङ चाहिँ जान्छन् मान्छेहरू। अहिले इन्टरनल टुरिज्म पनि आफ्टर यो भुइँचालो चाहिँ एकदमै बढेको देख्न सकिन्छ। अनि नेपालीहरूमा पनि घुम्ने प्रवृत्तिको विकास हुँदै गइरहेको छ। विदेशीहरू मात्रै नभएर हाम्रो डाँडाकाँडा, हिमाल, पहाड हेर्नको लागि चाहिँ हाम्रो देशभित्रकै नेपालीहरू पनि धेरै त्यो ठाउँहरूमा पुग्नु भएको छ। कतिपय ठाउँमा त टुरिज्मै नेपालीहरूले मात्रै चलाइदिनु भएको छ। त्यो चाहिँ एकदमै राम्रो विषय हो। र पनि यसको साथसाथै हाम्रो कल्चर कस्तो डेभलप भइरहेछ भने, कस्तो भइरहेछ भने हामी हिमालहरूमा गएर फोहोर गरिदिने अनि कागज प्लास्टिकहरू फालिदिने। अब हुन्छ नि, आफ्नो ठाउँमा गएर आफै फोहोर गरिदिइसकेपछि त त्यो त हेर्न लायक त बस्दैन। जुन नेचुरल्ली बसिरहेको ठाउँ छ त्यहाँ गएर त मान्छेहरू कस्तो पनि देखेँ भने, एउटा इन्सिडेन्ट भएको थियो मसँग योभन्दा अगाडि। म तिलिचो गएको थिएँ, त्यति बेला हिमपात भएर हामी तिलिचो लेकसम्म पुग्न सकिएन। अनि जुन बेलामा चाहिँ हामी हिउँ परिरहेको थियो, हामी फर्किँदै थियौँ। फर्किँदाखेरि श्रीखर्कबाट तल आइसक्दाखेरि त्यो खाङसारनिर आइपुग्दाखेरि एउटा व्यक्तिले चाहिँ मेरै अगाडि एउटा कागज फाल्नुभयो। म पनि रुड हुन खोजेको त होइन, तर मेरै अगाडि फालेको देखेपछि चाहिँ मलाई अलिकति सहन गाह्रो भयो। अनि मैले दाइ यस्तो नगर्नु, यसरी फोहोर नफालौँ न, हिमालमा आएर यत्रो ठाउँ उहाँदेखि तपाईँले बोकेर लिएर आउनुभयो, तपाईँले यहाँ चाहिँ आएर यसरी फाल्न मिल्दैन नि, टिप्नुहोस् टिप्नुहोस् भने। अनि राम्रै म मुखले भने हो भन्न त। अनि टिप्नुभयो, अनि टिपेर अलि अगाडि गइसकेपछि फेरि फालिदिनु भयो कि उहाँले है। अनि अब फेरि मैले उहाँलाई कराइरहने कुरा भएन, कागज चाहिँ मैले आफै टिपेँ, तर कतिजनाको टिपेर सक्ने भन्ने कुरा पनि हो। किनभने हिमालमा चाहिँ सरसफाइ गर्न एकदमै एक्सपेन्सिभ हुन्छ, गाह्रो हुन्छ, मान्छेहरूलाई आफैलाई हिँड्न गाह्रो भइरहेको हुन्छ। त्यस्तो बेलामा अब सामानहरू टिपेर सरसफाइ गर्न एकदमै समस्या हुने हुनाले चाहिँ जो पनि नेपालीहरू जाँदै हुनुहुन्छ, विदेशीहरू पनि आफ्नो अगाडि आँखा अगाडि कसैले फोहोर गर्दैछ भने उनीहरूलाई पनि अलिकति नगरौँ भन्ने जस्तो कुरा गरौँ। भएन भने बियरको बोतलदेखि लिएर कस्तो कुहिँदै नकुहिने चिजहरू अब कति वर्षौँसम्म त्यसले इफेक्ट गर्छ, त्यस्तो त्यस्तो चिजहरू फालिदिनुहुन्छ। अनि फाल्ने मात्रै नभएर हिँड्दाखेरि पनि अन्धाधुन्द केहीको हुन्छ नि, प्लानिङै नगरिकन कहाँ जाँदै हो, के गर्दै हो, कसरी जाने, केही पनि रिसर्चै नगरिकन हचुवामा गइदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा पनि एकदमै समस्याहरू आइदिने, अनि त्यसपछि कम्फर्ट पनि नहुने, गाह्रो हुने समस्याहरू धेरै हुन्छ। त्योहरू चाहिँ हिँड्नुभन्दा अगाडि कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने हिमालतिर हिँड्नु भनेको it's not easy, एकदम गाह्रो विषय हो। त्यहाँ जाने बेलामा चाहिँ रिसर्च गरेर के के चाहिन्छ त, कस्तो मौसम छ, क्लाइमेट पनि हेरेर, किनभने मैले पनि क्लाइमेट नहेरिका हुनाले त्यत्रो हिमपात भयो, हामी उहाँ नपुगिकन हिउँमै फर्किनु पर्यो। त्यो भएर व्यवस्थित पाराले चाहिँ बरु अलिकति धैर्य गरेर अलिकति टाइम लिएर जाने, अनि एकदमै इन्स्टेन्ट डिसिजन लिएर दौडिने चाहिँ ठाउँ हिमालहरू होइन। त्यो मेरै एक्सपिरियन्सले पनि मलाई सिकाएको कुराहरू हो। सो घुम्नुपर्छ सबै ठाउँहरू, नेपालको कल्चरहरू, नेपालको ठाउँहरू, नेचरहरू सबै उ गर्नुहोस्, एक्सप्लोर गर्नुहोस्, सबैजना जानुहोस्। तर कुनै पनि ठाउँमा गइसकेपछि चाहिँ त्यो ठाउँको कल्चरलाई, त्यो ठाउँको सुन्दरतालाई चाहिँ आफूहरूले फोहोर गरेर बिगार्ने काम चाहिँ नगर्नुहोस्, जसले गर्दा हाम्रो आफ्नै नेचरलाई असर गर्छ, हाम्रो आफ्नै हुन्छ नि अब सभ्यतालाई पनि इफेक्ट गर्छ। सो म चाहिँ के भन्न चाहन्छु भने कहीँ पनि जाँदाखेरि चाहिँ त्यो ठाउँको बारेमा पुरा रिसर्च गरेर तपाईँ केही बोकेर लाँदै हुनुहुन्छ भने बोकेर लगेको चिज खाइसकेपछि पनि तपाईँले त्यो हल्का भइसकेको हुन्छ, त्यो कागज अथवा बोतल अथवा केही, त्यो त फिर्ता ल्याउन सक्नुहुन्छ। सो त्यो चाहिँ बानी एकदमै डेभलप गर्न जरुरी देखाएको छु मैले चाहिँ हिँड्दाखेरिको प्रब्लम भनेको। अनि त्यसपछि अब त्यो कुनै पनि ठाउँमा गइसकेपछि धेरै अब अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू छ, डेभलप हुन गाह्रो भएको ठाउँहरू छ, त्यहाँ धेरै अब सेवा सुविधा खोजेर पनि हुँदैन, कतिपय ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अनि त्यो कम्प्रोमाइजहरूको साथ गर्न पनि सक्ने एबिलिटी बनाएर जानु होला, किनभने ठाउँ एकदम गाह्रो छ, त्यही भन्न चाहन्छु।
दक्ष जनशक्तिको कमी, पर्यटन सेवामा व्यावसायिकताको अभाव, नीतिगत अस्थिरता, बजेटको अपर्याप्तता र समन्वयको कमी पनि चुनौतीका रूपमा देखिन्छ। वातावरणीय प्रदूषण, अव्यवस्थित शहरीकरण, प्राकृतिक सम्पदाको संरक्षणमा कमजोरी र जलवायु परिवर्तनको प्रभावले दीर्घकालीन पर्यटनमा जोखिम थपेको छ। वरिष्ठ पर्यटन व्यवसायी अच्युत गुरागाई यसो भन्नुहुन्छ।
पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालय र पर्यटनसँग सम्बद्ध व्यवसायीहरूको छाता सङ्गठनसँग अति नै चाहिँ नि आवश्यक कुराहरू छन्, जुन चाहिँ नि तत्काल गर्न सकिने कुराहरू, जस्तै अहिले भारतमा चाहिँ नि 18%बाट जुन त्यो ट्याक्स चाहिँ नि 5%मा ल्याएछ। पर्यटन व्यवसायीको कुरा अहिले भ्याट चाहिँ नि के अरे हटाएर चाहिँ नि अरू कुनै नाम दिएर चाहिँ 5-7%मा ल्याउने कुरादेखि लिएर यी सिम्पल साधारण कुराहरू मात्रै गर्न सक्ने हो।
नेपालमा प्राकृतिक रूपमा पर्यटकीय स्थलहरू स्वनिर्मित जस्तै छन्, तर पनि पर्यटन आकर्षण गर्ने कार्यमा नेपाल किन पछि परिरहेको छ त? यसबारे पर्यटनविद डाक्टर आलोक प्रसाई यसो भन्नुहुन्छ।
पर्यटन अथवा पर्यटक आउने भनेको चाहिँ यो धेरै कुरासँग जोडिएको हुन्छ र त्यो जोडिँदा जोडिँदै पनि अघि सुरुमा पनि मैले यहाँलाई भने सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुरक्षा नै हो। कुनै मानिस पनि कुनै ठाउँमा घुम्न जान्छ भने त्यहाँ म कति सुरक्षित छु भन्ने उसले महसुस गर्छ। त्यो एउटा एक पार्टमा त्यो रह्यो। र दोस्रो तरिकाले हामीले यसैलाई हेर्छौँ भने हाम्रो देशको समृद्धि अथवा हाम्रो देश पर्यटन मार्फतै हामीले समृद्धि गर्ने हो भने पर्यटनका बहुआयामिकहरू पनि हामीले बुझ्न जरुरी छ। 2052देखि 2062 सालसम्मको इतिहासलाई हामीले फर्केर हेर्ने हो भने पनि नेपालमा सबैभन्दा थोरै पर्यटक आएको समय त्यो हो र सुरक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले समग्र विश्वमा असर पारेको छ।
विभिन्न चुनौतीका बीच पनि नेपालको पर्यटनको भविष्य सम्भावनायुक्त छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछाने।
अब अहिले पछिल्लो समयमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा होइन, अब अरूले के गर्ने, जस्तै कहिलेकाहीँ अब यो अफिसमा बसिरहँदाखेरिमा मैले पनि अब 14-15 वर्षदेखि पर्यटन बोर्डमा छु र अब निजी क्षेत्रमा पनि काम गर्दा 24-25 वर्ष भयो। अब चाहिँ कस्तो लाग्यो भने अब आजकल जे छ त्यसमै रमाउने भन्दा बाहेक होइन चारा पनि गर्नै सकिँदैन। हेर्नुहोस्, अब काठमाडौँ दरबार स्क्वायरको अब अहिले पछिल्लो समयमा नयाँ केही चेन्जेसहरू आइरहेछ भनेको छ र त्यसमा अब हामीले कम्तीमा काठमाडौँको चारवटा ठाउँहरू होइन, काठमाडौँ, पाटन, भक्तपुर र किर्तिपुरलाई चाहिँ काठमाडौँ बाई नाइट्स अथवा काठमाडौँ भ्याली बाई नाइट्स भनेर चाहिँ एउटा कार्यक्रम लन्च गर्ने भनेका छौँ। र त्यसको भक्तपुरको चाहिँ हामीले 2020मा स्टार्टिङ गरेका थियौँ, त्यसलाई अब अगाडि बढाउने भन्ने। र किर्तिपुरमा चाहिँ एक महिना अगाडि चाहिँ हामीले अब किर्तिपुरको पर्यटकीय सम्पदाहरू चाहिँ दिउँसोलाई मात्रै होइन, बेलुकामा अझ राम्रो, जुन अघि तपाईँले लुम्बिनीको कुरा नै उठाउनु भएको थियो, अब मलाई चाहिँ आजकोबाट के चाहिँ टेक अवे भयो भने लुम्बिनी पनि थप्नुपर्ने रहेछ भनेर म सिफारिस गर्छु यो होइन, मैले गर्न सक्ने चाहिँ यो हो। त्यो भने अब यो चारवटा ठाउँहरूलाई चाहिँ नि बेलुका पनि दिउँसो चाहिँ अब काठमाडौँको कन्जेसनदेखि लिएर होइन अब कोलाहल हुन्छ नि, अब विभिन्न खालका पर्यटकहरू हुन्छन्। अनि अलिक बेलुकाको चाहिँ अलिकति त्यसलाई चाहिँ लाइटिङहरू गरेर अलिकति बेलुकीको रूप देखाउने, 12-1 बजीसम्म मजासँग चाहिँ टुरिस्टहरूले स्ट्रोल गर्नु पाउनु क्या। सो that अहिले चाहिँ कतिहरूको कम्प्लेन के छ भन्दाखेरिमा चाहिँ अब काठमाडौँमै मान्छे बसेनन्। अहिले चुनौती कस्तो छ भन्दा पहिला पहिला चाहिँ कम्तीमा 3-4 दिन काठमाडौँ बस्थ्यो भन्दाखेरिमा आजकल चाहिँ 2 दिन 3 दिनभन्दा माथि चाहिँ नि लेन्थ अफ स्टे पनि घटिरहेको छ। त्यो भन्नुको अर्थ के हो भने काठमाडौँको, किन काठमाडौँ पनि एउटा मेजर टुरिज्म साइट हो नि त, अन्यतिर पनि जाओस् तर काठमाडौँकै वासी भएर सोच्दाखेरिमा अथवा काठमाडौँको व्यवसायी भएर सोच्दाखेरिमा त काठमाडौँको होटलको लेन्थ अफ स्टे घटिरहेको नि त। अब जम्मा 2 दिन 3 दिनमा आइरहेको छ, जबकि पहिला 5-6 दिन जति बस्थे जाँदा आउँदा गर्दाखेरिमा होइन, अब अथवा टुरै 3-4 दिनको हुन्थे, अहिले सबै घटिरहेको छ भने पछाडि केही न केही रूपमा किन घट्यो भन्दाखेरिमा जस्तै यो हाम्रो हेरिटेज साइट्सहरूमा चाहिँ अलिकति बढी कन्जेसन भयो, भिडभाड भयो होइन, अनि दिउँसो चाहिँ अनि ट्राफिकको कुराहरू आयो भनेपछि अब त्यसलाई चाहिँ समाधान गर्नलाई बेलुकाखेरिको पनि अलिकति खोलिदियो भनेदेखिमा पर्यटकीय गतिविधिहरू चाहिँ बेलुका पनि गरेको भने एटलिस्ट प्रोडक्ट डाइभर्सिफाई हुन्छ र मान्छेको लेन्थ अफ स्टे पनि बढ्छ भन्ने हिसाबमा हामीले अहिले मन्त्रीज्यूको पनि घोषणा भएको छ 73 बुँदामा काठमाडौँ भ्याली बाई नाइट्स जुन चाहिँ हामी अब सञ्चालन गर्दैछौँ, किर्तिपुरबाट सुरु पनि भइसकेको छ। अलि धेरै पर्यटक आयो कि हुन्थ्यो, खर्रो मजासँग विदेशी मुद्रा लिएर आउँथ्यो, हाम्रो पैसा त म तपाईँको मेरो पैसा तपाईँको खल्तीमा जाने, त्यो त हाम्रो जतिखेर पनि भइरहन्छ कि हामीलाई नयाँ नयाँ ठाउँलाई प्रमोट गर्नलाई त्यो ठिक छ होइन, तर हाम्रो देशलाई अथवा देशको इकोनोमीलाई साँच्चै नै माथि लाने भने चाहिँ हामीले 1 2 3 इन्टरनेसनल टुरिस्टभन्दा अरूको काम पनि छैन क्या, अरूले खासै मद्दत गर्दैन। अरूले जुन हाम्रो राज्यको आवश्यकता छ अथवा राज्यलाई चाहिन्छ अथवा साँच्चै नै देशको इकोनोमीलाई माथि पुर्याउने अथवा यसलाई चाहिँ भन्छ नि विश्वमा अन्य देश जस्तो चाहिँ अलिकति माथि लिएर जाने भनेदेखि चाहिँ हामीलाई चाहिने 1 2 3 विदेशी मुद्रा हेर्नुहोस्, यसको असर देखियो नि त। अहिले तपाईँ इम्पोर्ट रोकिरहेको छ भने चाहिँ विभिन्न त्यो चाहिन्छ। त्यो लिएर आउनलाई चाहिँ त्यस्तो खालको उद्यमहरू गरौँ, पर्यटकीय गतिविधिहरू बढाउँ, पर्यटकीय सम्पदाहरूको चाहिँ प्रमोसन गरौँ, नेपाललाई इन्टरनेसनली चिनाउँ, सो that बढीभन्दा बढी पर्यटक आओस् भनेर पर्यटन बोर्ड खोलेको छ। विदेशी मुद्रा लिएर आउँ, किनभने विदेशी मुद्रा भएन भने के हुन्छ भने देखि पनि हाल्यो होइन। अहिले पछिल्लो समय विदेशी मुद्रा भनेपछि डलर मात्रै पनि होइन, इन्डियन पनि हाम्रो लागि इम्पोर्टेन्ट, किनभने नेपालको इकोनोमी कस्तो भने यो हामीले अब पेट्रोल भारतबाट ल्याउँछौँ होइन, पेट्रोलियम प्रोडक्ट। अब यो भारतबाट ल्याउँदाखेरिमा चाहिँ त्यो किन्नलाई पनि कहिलेकाहीँ चाहिँ डलर साटेर चाहिँ डलरलाई चाहिँ साटेर भारतीय मुद्रा बनाएर चाहिँ हामीले चाहिँ तपाईँको पेट्रोललाई त्यसरी चाहिँ लिएर आएर देखिँदा चाहिँ एनी how हामीलाई चाहिँ नि तपाईँको विदेशी मुद्रा चाहे त्यो इन्डियन करेन्सीको फर्ममा होस् अथवा इन्टरनेसनल करेन्सी त्यो भयो भनेदेखि मात्रै इकोनोमी मुभ हुन्छ। अब त्यो लिएर आउनलाई चाहिँ मुख्य रोल पर्यटन बोर्डको छ। टुरिज्म सबै चाहिन्छ, डोमेस्टिक इन्टरनेसनल सबै चाहिन्छ। डोमेस्टिक चाहिँ मुख्य रूपमा डोमेस्टिक फुड कन्जम्सन गर्छ भन्नेमा त्यो जरुरी छ, त्यही गराउनको लागि र नयाँ नयाँ डेस्टिनेसन प्रमोसन गर्न त्यसलाई इकोनोमीको भाइबल बनाउनलाई चाहियो होइन। तर अल्टिमेटली चाहिँ के छ भन्दाखेरि जस्तै राफ्टिङको केस अहिले पछिल्लो समयमा हामीले अलि माइन्युटली हेर्न थाल्यौँ कि पछिल्लो समयमा जस्तै राफ्टिङको भनौँ 60% लिकेज देख्यो नि त, जस्तै त्यो ट्युबदेखि लिएर तपाईँको ज्याकेटदेखि लिएर होइन, इभन अन्डादेखि लिएर भएभरको तपाईँ अब तपाईँसँग मैले 100 रुपियाँ लिएर के गर्ने, 60 रुपियाँ मैले भारत अब 60 रुपियाँ बाहिरबाट बाहिर तपाईँ लिएको पैसा जान्छ भने उल्टो घाटा भयो क्या तपाईँलाई चलाउनु भन्दा पनि। नचलायो बरु 100 रुपियाँ मै कहाँ बस्यो, मेरो देशमा बस्यो, तपाईँलाई चलाउनु बित्तिकै 60 रुपियाँ बाहिर गयो। अब हामीले त्यो टुरिज्म खोजेको कि उहाँलाई चाहिँ विदेशी लिएर उहाँले $100 ल्याउँछ, 100मा 60 नै गयो नि के फरक पर्छ, $40 त म कहाँ बस्यो नि त अब यहाँ होइन। भनेपछि त्यो पनि एउटा चाहिँ अलिकति राम्रोसँग डिस्कसन गर्नुपर्ने बेला भएको छ। कुन बेला डोमेस्टिक टुरिज्म राम्रो भन्दाखेरि जस्तै गाउँमा जानुहोस्, त्यहीँ गाउँको ढिँडो खानु। अब तपाईँले पर्वतमा होमस्टे चलाउनुहुन्छ, साग चाहिँ पोखराबाट लिएर जानुहुन्छ कि त्यो होमस्टे गर्नु भयो, त्यहाँको त्यहीँ जानु पऱ्यो क्या होइन। त्यही भनेपछि लोकल खाना ढिँडो खुवाउने, मही खुवाउने अथवा मकै भटमास खुवाउने खालको छ नि, त्यस्तो खालको उद्यम भइरहेछ भने डोमेस्टिक टुरिज्म असाध्यै फाप्ने भयो, राम्रो पनि भयो। अदरवाइज चाहिँ नि अब त्यो पनि नेपालको कन्टेक्स्टमा क्राइसिस पनि असाध्यै राम्रो छ होइन, इकोनोमीलाई अलिकति भाइब्रेन्ट गरेको छ। अरू बेलामा पनि यसको बारेमा पनि अलिकति राम्रै छलफल गर्नुपर्ने बेला भएको छ। पर्यटन बोर्डले चाहिँ पर्यटन प्रवर्धन विकास र पर्यटन व्यवसायीहरूको उन्नतिमा उहाँहरूको व्यापार व्यवसायलाई अझ बढी माथि लैजाने काममा सहयोग गर्छ। र तपाईँले भन्नुभएको छ अन्य निकायहरूसँग कोअर्डिनेसन गरिदिने काम। अब अहिले पनि तपाईँको चाहिँ पर्यटन प्रदेशका पर्यटन मन्त्रालयसँग मिलेर त्यहाँ रहेका ह्युमन रिसोर्सहरूलाई चाहिँ ट्रेन गरिदिने होइन, र हाम्रो मार्केट लिङ्केज गराइदिने, व्यवसायीहरू भनेको यस्ता हुन्, पर्यटन र अरू अपेक्षा त अलिकति फरक छ अथवा यसको स्पेसियालिटी यो हो, यसलाई चाहिँ यसरी सर्भिस दिनुपर्छ भन्ने खालको कुरा गर्नलाई हामी तत्पर छौँ, तयार छौँ।
दिगो पर्यटन विकास, स्थानीय समुदायको सहभागिता, पर्यावरण मैत्री अभ्यास र जिम्मेवार पर्यटन प्रवर्धन गर्न सकिएमा नेपालले विश्व बजारमा आफ्नो आकर्षण अझ बलियो बनाउन सक्छ। समग्रमा पर्यटन नेपालका लागि आर्थिक विकासको मेरुदण्ड हो। वर्तमान अवस्थाको यथार्थ मूल्याङ्कन गर्दै चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सकेमा नेपालको पर्यटन भविष्यमा अझ सशक्त, समावेशी र दिगो बन्नेछ। यिनी विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। तपाईले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा र कार्यक्रमको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा तपाईले कार्यक्रमलाई सुन्दै आउनु भएको छ भने रेडियो नेपालको वेबसाइट, रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारीका साथ फेरि हामी भेट्नेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।